आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले चुनावी एकतालाई तीव्रता दिएका छन्। गएको प्रतिनिधि सभा निर्वाचनको चौथो ठूलो तथा आगामी निर्वाचनमा पहिलो शक्ति बन्ने दावी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विवेकशील साझा पार्टीसँग एकता गर्ने भएको छ। दुई दलबीचमा एकताको अन्तिम टुङ्गो लागिसकेको छलफलमा सहभागी दुवै दलका नेताहरूले बताएका छन्। दुई दलको उच्चस्तरीय संवादपछि एकताको टुङ्गो लागेको जानकारी गराइएको छ। रास्वपाको स्थापना कालमा नै धेरै नेताहरू विवेकशीलबाट आएका थिए। दुई दलबीच एकता सभा गरेरै एकताको घोषणा गर्ने तयारी छ। रास्वपाले सबै वैकल्पिक शक्ति मानिएका दल र शक्तिहरूसँग एकताका लागि वार्ता गरिरहेको नेताहरूले बताएका छन्। रास्वपाले कुलमानले अगुवाई गरिरहेको उज्यालो नेपाल पार्टीसँग पनि चुनावी एकताको पहल गरिरहेको बताइएको छ। रास्वपासँग छलफलमा रहेको ऊर्जा मन्त्री कुलमान घिसिङको अग्रसरतामा खुलेको उज्यालो नेपाल पार्टी र अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाल पार्टीले एउटै चुनाव चिन्हमा चुनाव लड्ने भएका छन्। आगामी आम चुनावमा कुलमानको उज्यालो नेपालले बिजुलीको चिम र खगेन्द्रको हाम्रो नेपालले लाईको चुनाव चिन्ह निर्वाचन आयोगबाट लिएका थिए। तर प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनको लागि साझा चुनाव चिन्हको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पत्रकार सम्मेलनका क्रममा सुनारले अहिले निर्वाचनका लागि एक भएको र योजना रणनीतिहरू मिलेसँगै पार्टी एकता टाढाको कुरा नभएको बताएका छन्। कार्यक्रममा उनले कुलमान घिसिङ एउटा समुदायको मात्र नभई सिंगो देशको नेतृत्वकर्ता भएको हुनाले पनि आफूहरूले सहकार्य गरेको बताए। प्रधानमन्त्रीको उम्मेद्वारको लागि कुलमान घिसिङको विकल्प अरू कुनै नरहेको पनि उनको दावी छ। उनले भने कुलमान घिसिङ एउटा समुदायको मात्र मानिस होइन, उहाँ देशको सिंगो नेतृत्वकर्ता हो। एउटा रानो बसेको ठाउँमा मौरीहरू गएर बसेको जसरी उहाँको वरिपरि सबै भइदिए हुन्थ्यो भन्ने कुरा सबैको आएको कारण नै हाम्रो एकता आएको हो। रहर गर्ने कुरा स्वाभाविक होला, तर के हो भने कुलमान घिसिङ जस्तो प्रधानमन्त्रीको उम्मेद्वार अरू कुनै हुन सक्दैन। कुलमान घिसिङले नेतृत्व गर्नुहुन्छ। यो बेलामा कुलमान घिसिङको विकल्प छैन। यो बेला कोही रामको अवतार लिएर आउन सक्छ भने त्यो कुलमान घिसिङ नै हो। यस्तै राष्ट्रिय मुक्ति जनता समाजवादी र नागरिक उन्मुक्ति पार्टी नेपाल पनि फागुन 21 को निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर लड्ने भएका छन्। निर्वाचन प्रयोजनको लागि एकल चुनाव चिन्ह जाँतो लिएर संयुक्त रूपमा लड्ने सहमति अनुसार निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले बताए। आज आयोगमा तिनै पार्टीका शीर्ष नेताहरू अशोक राई, राजेन्द्र महतो, रेशम चौधरी लगायत सामूहिक रूपमा पुगेका थिए। जनता समाजवादी पार्टी, राष्ट्रिय मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। निर्वाचन आयोग पुगेर अशोक राई र राजेन्द्र महतो र रेशमलाल चौधरीले एउटै चुनाव चिन्हबाट निर्वाचन लड्ने भन्दै निर्वाचन आयोगमा निवेदन दिएका हुन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले जसपाको नेपाली कम्युनिस्ट पार्टीसँग कुनै एकता नहुने र निर्वाचनपछि पनि कुनै कम्युनिस्ट पार्टीमा मिसिने सम्भावना नरहेको जिकिर गरे। उनले भने नेपाली कम्युनिस्ट पार्टीमा एकता हुँदैन, टुङ्गो लागिसक्यो। हामी तीनवटा दल मिलेर चुनाव चिन्हमा चुनाव लड्दैछौँ। चुनावपछि कुनै कम्युनिस्ट पार्टीमा मिसिने हाम्रो सम्भावना छैन। जनता समाजवादी पार्टी समाजवादतर्फ अग्रसर हुने संघीयतालाई आत्मसात गरेको पार्टीको रूपमा रहन्छ। पुष्पकमल दाहालसँग सके एकीकरण, नसके चुनावी मोर्चा बनाएर जाउँ भन्ने कुरा भएको हो। मैले निरन्तर एकीकरण सम्भव छैन, चुनावी मोर्चा गरेर जाउँ भनेको थिए। चुनावी मोर्चा नबनाऊ भन्नेमा टुङ्गो लागेपछि तीनवटा दल मिलेर चुनावी मोर्चा बनाए। यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले टुट्नु र फुट्नु राजनीतिको संस्कार भएको बताए। सबैभन्दा ठूलो कुरा मुद्दा हुने भन्दै आफ्नो मुद्दामा अडिग रहन सक्नुपर्ने बताए। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले मूल्य मान्यताको आधारमा एकीकृत हुन सके विभाजन कम हुने बताए, तर आफूहरू एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुने उद्देश्यका साथ निर्वाचन आयोग पुगेको बताए। आफूहरू खास उद्देश्य र लक्ष्यका साथ सहकार्य गरिरहेको बताए। निर्वाचन आयोगमा हालसम्म 101 वटा राजनीतिक दलहरूको निवेदन परेको निर्वाचन आयोगले जनाएको छ। यस्तै निर्वाचन आयोगले दल दर्ताका लागि 4 दिन थपेको छ। राजनीतिक दल दर्ताका लागि 4 दिन थप गरिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। दल दर्ताको समय आज सकिँदै थियो। आयोगले समय थप गरेसँगै अब मङ्सिर 14 गतेसम्म दल दर्ता गर्न सकिनेछ। आयोगका अनुसार यस अन्तर्गत मंगलबारसम्म नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत 80वटा दलले दल दर्ता गराएका छन्। आयोगले निर्वाचन प्रयोजनको लागि दर्ता भएका दलहरूबारे मङ्सिर 11 देखि 18 गतेसम्म छानबिन र रुजु गरी मङ्सिर 20 गते स्वीकृत नामावली प्रकाशन गर्नेछ। निर्वाचन आयोगमा पहिले दर्ता भएका राजनीतिक दलहरूले पनि निर्वाचनमा भाग लिन फेरि दल दर्ता गराउनु पर्ने प्रावधान छ।